हेलो हेलो साथीहरू, नमस्कार सेवारो। म हेमन्त, सधैँ चाहिँ हजुरहरूलाई स्वागत छ एवै छ मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। आज चाहिँ हामीहरू क्यानाडा घुम्न जाँदैछौँ है। हामी लगभग 10 जना जस्तो हुन्छौँ है। सबैजना क्यानाडा जाने रहर गरेर चाहिँ हामी क्यानाडा पार्क घुम्नु गएको मात्रै हो। यहाँबाट चाहिँ क्यानाडा 2-2.5 घन्टाको मात्रै हो। क्यानाडा बोर्डर पुग्नु त लगभग 35-40 मिनटमा पुग्छ है। तर हामी जानु आँटेको ठाउँ चाहिँ 1-2 hour and I think 30-35 minute देखाएको छ है। हामी चाहिँ अब आन्टी पनि पिकअप गर्नुपर्ने हुन्छ। हामी चाहिँ आन्टी पिकअप गर्नु आएको छौँ है। अब आन्टी पनि जानुहुन्छ अरे हाम्रो। अनि यहाँबाट आन्टी पिकअप गरेर त्यसपछि चाहिँ हामी डाइरेक्ट जाने। चाँडै हिँड्ने भनेको थियौँ, भन्दा भन्दै पनि एक घन्टा ढिलो भइसक्यो है। अब आन्टीलाई पिकअप गरेर जाँदा ओर्दा अझ ढिलो हुन्छ। तर पनि अब फटाफटी हेरौँ के के हुन्छ। त्यस्तो धेरै त छैन केही है। दुईवटा पार्क घुम्ने ठाउँ मात्रै हो हाम्रो, त्यस्तो केही छैन। के छ कस्तो छ मलाई चाहिँ थाहा छैन है। योजना बनाउने अरू नै हो, म चाहिँ जस्ट लास्ट आवरमा हिँडेको मात्रै हो ड्राइभरको लागि। हामी चाहिँ आन्टी पिकअप गरेर अब लाग्यौँ है। त्यहीँबाट उँभो लाग्दैछौँ। उँभोबाट चाहिँ हाइवे नजिक पर्छ। त्यसैले हामी चाहिँ अब आज म चाहिँ रातभर सुतेको छुइनँ। त्यसैले यहाँ ग्यास स्टेसनमा रेडबुलहरू किन्नु आउँदैछौँ। यहाँबाट रेडबुल, कफी के के किनेर जाने हो। रातभर सुत्नै पाएको छैन कि आज। नानीले सुत्नै दिएन, खै के हो। अब नानीले साह्रै डिस्टर्ब गरेर सुत्नै दिएन। यहाँनिर एउटा ग्यास स्टेसन रहेछ। यहाँभित्र अलिक कफी, रेडबुलहरू किनेर खान्छौँ है। अरू चाहिँ गाडीमै छ। बाहिर म मात्रै रेडबुल, कफी के के, आमाहरू कफी खानुहुन्छ अरे, म चाहिँ रेडबुल खानु पऱ्यो। बाहिर चाहिँ सानो देखेको थियो, स्टोर त ठुलै रहेछ भित्र है। म कहिले पसेको थिइनँ। यो बाटो चाहिँ हिँडिरहन्थेँ। हामी चाहिँ कफी, रेडबुल अनि अलिअलि खानेकुरोहरू, चिप्सहरू के के किनेर चाहिँ लाग्यौँ है। अब चाहिँ यहाँबाट चाहिँ हाइवे हुन्छ डाइरेक्ट। अब डाइरेक्ट ठुलो उयसमा के भन्छ, पोर्ट अफ इन्ट्रीपट्टि गयो भने चाहिँ छिटै पुगिन्छ।
है तपाईँलाई।
हेरौँ, कोही बेला त अब जिपिएसले अर्कै बाटो पठाइन्छ क्या।
अब I-89 highway छिर्यौँ हामी। अब त क्यानाडाको बोर्डर त यही हो नि, नजिकै हो नि। 15-20 मिनट पनि लाग्दैन होला, तर उता टाइम लाग्छ नि त।
Continue on I-89 North for 24 miles.
हामी चाहिँ स्वान्टन
In a quarter mile, turn right onto Grand
Canada border.
traffic busy भएर चाहिँ हामी यो बाटो गएको हो कि।
Avenue.
तर
मलाई चाहिँ त्यतैबाट जानु मन लाग्यो जानु।
अहिले आन्टीलाई त्यतारी आउँदा भयो नि त।
आउँदा त त्यतैबाट आउनु पऱ्यो।
त्यहाँ यता त बोर्डर नै छैन। फेरि कस्तो कन्फ्युज खालको छ है बाटो। आयो नि अस्ति नै कहाँ हो पुगेको हामी, बाटो मिस गरेर नि फेरि गएको, फर्केको।
Turn right onto Grand Avenue, then turn left onto Merchants Row.
अब क्यानाडाभित्र छिरेपछि त कस्तो अर्कै हुन्छ बाटो पनि। यो चाहिँ स्वान्टनको डाउन टाउन होला यता चाहिँ, होइन? बाई स्वान्टन। बर्लिङटनको शर्मिला बहिनीले कहाँ भेटेर नि 1980को मलाई भिडियो पठाइदिन् कि। त्यो ऊहरू त सबै त्यही रहेछ नि। त्यो रूपाजीहरू बसेकोबाट अलि अगाडि बाटो छ नि।
1,000 feet, turn right onto Vermont 78 West, North River Street.
तिनीहरू त सबै त्यही घरहरू त्यत्रो पहिलादेखिकै रहेछ है तिनीहरू। What is that? ल, अब हामी अलमोस्ट क्यानाडा आइसक्यौँ। यो चाहिँ हाम्रो
उतापट्टिको चाहिँ ट्रेनको लिक।
यो कटेपछि फेरि न्युयोर्क होला।
उता ट्रेनको।
ए, त्यो ट्रेनको लिक हो। उता चाहिँ ट्रेनको लिक रहेछ। यो चाहिँ हाम्रो भर्मन्ट र होला न्युयोर्क जोड्ने पुल होला, होइन? उतापट्टि न्युयोर्क होला। अनि ठ्याक्कै त्यो यहीँनिर छ बोर्डर। यो न्युयोर्क अब यो पुल काटेर भित्र पस्ने, यता राइट लाग्ने बित्तिकै बोर्डर आइहाल्छ क्यानाडाको। त्यो उता देखेको चाहिँ सबै क्यानाडा हो। उता उता देखेको चाहिँ सबै क्यानाडा हो।
नजिक त हाम्रो घरबाटै जाँदा हो नि, त्यो के त्यो उसके स्यान्डबारतिरबाट, त्यहाँ चाहिँ फेरि तर्नु पऱ्यो। फेरि तर्न डराउनेहरू चाहिँ यताबाट आउँछन्।
के डराउने, पैसा लोभले चाहिँ
होइन, कोही त डराउँछन् नि, त्यो त डर होइन, योभन्दा सेफ होइन। अब यहाँबाट यहाँ कताबाट राइट लगाएपछि क्यानाडा आयो। यो चाहिँ न्युयोर्क स्टेट हो। फ्री स्टप रे के रहेछ त्यहाँ, फ्री स्टप भनेर। यो चाहिँ न्युयोर्क स्टेट हो, न्युयोर्क सिटी चाहिँ होइन, स्टेट। न्युयोर्क पनि पानी पर्दैन नि हाम्रो घरबाट त, न्युयोर्क क्यानाडा त होइन।
हामी चाहिँ हाइवेबाट एक्जिट गरेर यता सन्टनपट्टिबाट आएको थियौँ है। सन्टनपट्टिबाट यता गाउँ गाउँबाट आएर हामी सानो पोर्ट अफ इन्ट्रीबाट जाँदैछौँ है। यहाँनिर चाहिँ अब सानो छ, उता चाहिँ एकदम बिजी देखायो क्या जिपिएसले नै। यताबाट चाहिँ अलिकति फास्टेस्ट पनि देखायो होइन, फास्टेस्ट। अब उतापट्टि यो जाम हुँदाखेरि चाहिँ धेरै टाइम खान्छ क्या। अब मेन रोड हो नि त, त्यहाँ चाहिँ अब सबै गाडी त्यहाँ हुन्छ, एकदम धेरै टाइम लाग्छ क्या सेक्युरिटी चेकहरूको लागि। अब यहाँबाट चाहिँ अलिक धेरै गाडी नै हुँदैन क्या, थोरै हुन्छ। हेर्नु न अब कति पनि छैन, दुईवटा गेटमा एउटा गेट मात्रै खोलिरहेछ, त्यसमा पनि तिनवटा गाडी मात्रै छौँ अहिलेसम्म। त्यसो गर्दा चाहिँ हामीलाई अब इजी हुन्छ क्या यो बाटो गयो भने चाहिँ। ल हेर्नुहोस् त, अब हाम्रो तिन चारवटा गाडी हुँदा त यत्रो टाइम लाग्छ भने अब त्यहाँनिर लगभग 200-300वटा गाडी हुन्छ क्या लाइन, अनि त्यसमा कति लाग्छ होला टाइम है।
खै देखाउनु त, तपाईँ चाहिँ केहरूले रेडी गर्दै हो? छ्या, कस्तो गनायो नानी, गनायो तिमीलाई। हामी चाहिँ यहाँ क्यानाडाको बोर्डर छिर्न आँट्यौँ।
ल त हामीले चाहिँ सेक्युरिटी चेक गरिसक्यौँ है। अब हामी चाहिँ यहाँबाट जानु अनुमति पायौँ भनौँ न, क्यानाडा पस्ने अनुमति पायौँ। यतापट्टि लेफ्टपट्टि देखेको गाडीहरू चाहिँ सबै क्यानाडापट्टिबाट युएस छिर्दै गरेको है। आउनेहरू चाहिँ धेरै छ, जाने चाहिँ थोरै छ है। युएसपट्टि चाहिँ अब एकदम धेरै स्ट्रिक्ट चेक हुन्छ। उतापट्टि झन् त्यो मेन रोडपट्टि त आमामा गाडीको लाइन हुन्छ कि, त्यही भएर छिटोको लागि चाहिँ हामी यो बाटो आएको। हेरौँ अब कति लाग्दो रहेछ यहाँबाट। म चाहिँ कहिले हिँडेको छुइनँ यो बाटो है, भाइहरूले ल्याएको।
गयो के अरे, हामी चाहिँ क्यानाडा छिरिसकेको छौँ। ल हेर्नु, मैले भन्थेँ नि 80 आयो, हाम्रो 40 आएको, 80 हुन्छ म्याक्सिमम् 80। मकैबारी दर्याम दर्याम सबै सुकेछ मकैबारी त।
हाम्रो स्पिड लिमिट 50 हुने रहेछ।
ए हाम्रो 50, उनीहरूको 80।
हाम्रो 50 हुन्छ, उनीहरूको 80
क्यानाडा र नेपाल चाहिँ के, नेपाल र अमेरिका चाहिँ के फरक छ नि, एउटै नजिक नजिकै हो नि त एउटै, त्यही भएर। क्यानाडाको मकैबारी कति धेरै।
अघि देखाएको नि, फेरि फेरि देखाऊ।
यो के बारी रहेछ यताको?
मकैबारी दराम दराम।
होइन होइन, यो के बारी हो कि साँच्ची नै यतापट्टिको चाहिँ?
त्यहाँनिर बोर्डबाटै गर्नु पर्यो।
हामी चाहिँ हाइवे छिर्दैछौँ अहिले क्यानाडाको। उतापट्टि जाँदा अर्को बाटोतिरबाट जाँदाखेरि भनेको न्युयोर्कतिर पुगिँदो रहेछ, यताबाट भनेको मन्ट्रियल क्यानाडा। हाम्रो उतातिर चाहिँ यस्तो लाइट हुन्थेन, यहाँ चाहिँ लाइट राख्दो रहेछ रातिमा उज्यालो होस् भनेर होला, स्ट्रिट लाइटहरू
स्ट्रिट लाइट उता पनि हुन्छ नि, भर्मलमा मात्रै छैन।
साउथतिर। अनि टोल फ्री नै हुन्छ है कहाँ उता तल तल, हाम्रोतिर चाहिँ हुँदैन है।
त्यो भर्मलमा टोल फ्री छैन। 60लाई क्रस गरेर 100 गरिरहेको।
भन्छ 100 भनेको कति 80
100 भने 60, 65 चाहिँ हो, 65 चाहिँ त्यही त रहेछ नि, अनि आएकै छ, त्यही रहेछ त स्पिड लिमिट।
म्याक्सिमम्, कति त काट्नु नि हुन्छ नि त।
Can we come here?
Wow, it's a Canada. It's a really big city.
Can we come here?
Yeah, next time.
No.
Let's come next year कि नानी, नेक्स्ट इयर आयो भने म नि खेल्न पाउँछु नि त।
What here was I
म खेल्थेँ। Wow, look at that one. We have that in the fair.
Bruh, the
सो सुमित्रा बहिनी, उ गर्नु त, त्यो आराध्याले मुखमा लाबर हाले त्यसलाई हाल्न नदिनु त।
नानी, 1 विक छ।
अनि अब 1 विक पछि जाने हो फेयर सबैजना है ड्याडी?
1 विकमा फेयर ओपन भइहाल्छ नि नानी।
The fair don't even have that much.
हाम्रो ब्रियाना चाहिँ यहाँ सबै उसको प्ले ग्राउन्ड देखेको चाहिँ, प्ले के भन्छ अरे यसलाई, रोलर कोस्टरहरू देखेर नि त्यहाँ जाउँ भनेर। नेक्स्ट इयर आउँ लाग्यो नानी हामी।
Wow, look at that bridge.
Wow, it's long. दुईटा ब्रिज मिक्स रहेछ क्या है। झुन्डेको। कति ठुलो पो रहेछ।
कति राम्रो रहेछ। Wow, I like that. कति मन पऱ्यो मलाई।
यति नजिकै नि कति राम्रो ठाउँ रहेछ हौ। है, 2 घन्टा त भयो हामी हिँडेको। Wow, look at that one, Brianna. I really want to go in there.
त्यो त उयसमा पनि छ नि होइन?
फेयरमा है।
I wanna go.
Let's go.
Let's go.
राम्रै देखेन हेर्नु फोनमा।
Let's go. Let's go.
Let's go.
We have a jam here.
Yeah, we know.
Hello, driver. Because you didn't sleep last night very well, that's why.
हामी चाहिँ आउँदा आउँदै त्यो पुलमा जाममा परेका थियौँ है। लगभग 20-25 मिनट जस्तै अड्क्यौँ हामी। बिस्तारै गाडी अलिअलि अलिअलि सर्दै सर्दै भरे यहाँनिर चाहिँ गाडी क्र्यास भएर रहेछ क्या। बल्ल अब चाहिँ हामी फाइनल्ली हामी चाहिँ डेस्टिनेसन आइपुग्न आँट्यौँ है। त्यो ट्राफिकबाट है, एकदम धेरै जाम है। पुल जस्तो ठाउँमा अब युटर्न गर्ने ठाउँ पनि छैन होइन, एकदम गाह्रो भयो। फेरि अब एकदम के भन्नु, नेचर कल आइरहेको थियो कि, त्यसले गर्दाखेरि पनि गाह्रो भयो है। जे होस्, अब चाहिँ हामी डेस्टिनेसन, एउटा डेस्टिनेसन, त्यहाँदेखि अर्को ठाउँ जान्छौँ यस पछाडि। हेरौँ अब कस्तो चाहिँ रहेछ, यिनीहरूले अब आउँ आउँ भनेर आएको है।
Brother, what's that? What's that, brother? Oh wait, you can look down too. Oh, I think this is an office building. Yeah, see? It's an office building.
के हुन्छ है अफिस?
But like, there's like little rooms there. Whoa, what is coming up? Whoa.
छिर्नु त पनि भइहाल्नुहुन्छ नि।
Oh yeah, we lost that. Bye. See you. The view we have.
मेरो जिपिएसले अर्कै ठाउँ देखाएको। हामी त खोइ त्यो बोटानिकलमै छिरेछौँ कि। ल ल, उतै पार्किङ। ल ल, हुन्छ ल।
बिमे बाहिर छ।
ल, हुन्छ। ल। हामी चाहिँ आयौँ हाम्रो डेस्टिनेसन बोटानिकल गार्डन घुम्न आएको। आराध्या सुतिहालिनु पऱ्यो।
Oh, I see the car over there, over there.
Stroller चाहिँ ल्याइएन नि त यहाँ हामीले।
उयो के हो उयो?
कहाँ देख्यौ नानी?
No, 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 it's not over there.
मैले देखिहाल्छु नि उसको ड्याडीको
No, it is over there.
कहाँ छ हौ?
It is right there, over there. I see the truck. I see the truck over there. And this one.
म यता हेरेँ नि त नानी।
सुन्नु न, आराध्याको स्ट्रोलर ल्याउनु पर्थ्यो है।
बाथरुम पनि यहाँनिर होला होइन?
यता नानी।
Bruh.
ल, त्यहाँनिर किस गरेर पार्दैछ।
What the heck? Did they just The rain.
ल न, यो गाडी हिँड, के अरे हिँडेको।
हामी चाहिँ अब त्यो जाममा परेकोले गर्दाखेरि है एकदम बाथरुम लागिरहेको थियो, त्यसैले अनि हामी चाहिँ हतार हतार गाडी पार्क गरेर चाहिँ बाथरुम आएको छौँ। आमाहरू सबैलाई साह्रो पारेको रहेछ है, धन्न यहाँ बाथरुम चाहिँ रहेछ, त्यसैले हामी चाहिँ अब बाथरुम पहिला जाने अनि मात्रै घुम्न जाने है। हामी चाहिँ अब यहाँ आइपुग्यौँ पार्कको लागि है, हिँड्दै हिँड्दै आएको। यहाँनिर आइसक्रिम किन्ने भने नानीले साह्रो आइसक्रिम खाने भनेर किनेको है। यहाँनिर चाहिँ अब क्या हो, मनी एक्सचेन्ज नहुँदो रहेछ क्या। अब क्यानाडामा किनेपछि डलर पनि क्यानाडाकै भाउमा किन्नु पर्दो रहेछ है, अलिक महँगो पऱ्यो हामीलाई चाहिँ। ल त अब हामी चाहिँ यहाँनिर अब गार्डनभित्र पस्यौँ है। यहाँनिर टिकट काट्नु पर्दो रहेछ। टिकटको लागि अब यहाँ टिकट हाम्रो काटिसक्यो है सबैले। हामी यहाँ छौँ, यहाँबाट यता जान्छौँ। औ हामी चाहिँ अहिले बोटानिकल गार्डन घुम्न पसिसकेका छौँ है। यो गार्डन चाहिँ अब सबै प्लान्टहरू, फ्लावरहरू के केहरू रहेछ है। यस्तो रहेछ यहाँ चाहिँ अब मसिनो मसिनो प्लान्टहरू है, कहाँ कहाँबाट ल्याएर राखेको रहेछ है। हामीले यसो हेर्दा चाहिँ जङ्गल जस्तो देखिन्छ, तर सबै एभ्री प्लान्टहरूमा त्यसको विषयमा लेखेको, त्यसको नाम लेखेको, यसरी के टक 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 मसिनो गरेर लेखिएको छ है। तर यहाँ चाहिँ फ्रेन्च र इङ्ग्लिसले लेखेको रहेछ, यसरी मसिनो यसमा लेखेको छ प्लेटहरूमा है। हामीलाई त अब केही न केही हो है, बुझ्दै बुझिँदैन।
Don't go over there. आज हामी घुम्न आएको, घुमाइ होला जस्तो छैन आराध्याले, खालि बोक्न मात्रै लाउँछिन् ड्याडीलाई, फेरि मसँग मान्दिनन् पनि। हामी चाहिँ अहिले चाइनिज गार्डनबाट जापानिज होइन
Look at that frog.
घुम्न आएको है। अब छोराछोरी ठुलो नभइकन नआउने, अब किड्स छोरी ठुलो नभइकन नआउने। अब हामी घुम्न बिचरा बाबालाई दिन्न आराध्याले, मैले बोकिदिन्छु भन्दा नि होइन। ए
अहिले चाहिँ हामी घुम्दै घुम्दै यहाँनिर के भन्छ भेजिटेबल गार्डन रहेछ है। यहाँ चाहिँ एभ्रिथिङहरू रोपेको रहेछ है, तरकारीहरू जेसुकै फर्सी भने हामीले जे जे खान्छौँ नि त्यो अब विश्वभरि नै पाउने तरकारीहरू के हुन्छ नि। यसरी काउलीहरू, यो चाहिँ एस्पागरस भइगयो होइन, कुरिलो भन्छ नि, यो चाहिँ कुरिलोको बोट भयो होइन। यसरी फर्सी, जुकुनी सब थोक राखेको रहेछ क्या, रोपेको रहेछ उनीहरूले। यतिको गार्डन चाहिँ एउटा घरमा भयो भने तरकारी किनेर खानै पर्दैन क्या। टमाटरहरू, सयपत्री फुल सब थोक क्या, बोडीहरू विभिन्न किसिमको बोडीहरू रहेछ है। अनि त्यसको विषयमा लेखिदिएको छ। हामीलाई चाहिँ अब देखेपछि हामीले खाएकै कुरो हो भन्ने हुन्छ, पढ्ने कुरै छैन क्या हामीलाई चाहिँ। हेऱ्यो हिँड्यो, के के रोपेको रहेछ। फेरि मजाले फलेको छ फल्नु चाहिँ, यसरी रोपेको छ होइन। एभ्रिथिङ छ क्या, एभ्रिथिङ। यो चाहिँ अब अदुवा भइगयो होइन। यसरी क्या गार्डन मजाले बनाएर चाहिँ बनाउनु चाहिँ है। ट्याक्कै यत्तिको चाहिँ गार्डन बनायो भने तरकारी किनेर खानै पर्दैन क्या घरमा। सनफ्लावर, यो केला भन्छ, हामी चाहिँ खाँदैनौँ यस्तो है। फ्री छ क्या भेजिटेबलहरू। बोडीको बोटको गेट बनाएर छ है। उखुको बोट, एभ्रिथिङ छ क्या, एभ्रिथिङ। कोलाको बोट, यो त काउलीहरू भइगयो होइन। यो चाहिँ बेरिजहरू होला। एकदम के सब थोक हामीले खाने कुरोहरू नै छ क्या, बन्दाकाउलीहरू। सुटुनीहरू पनि रोपेको रहेछ कि, स्विट पोटेटोहरू। यो खान्छ कस्तो हुन्छ मैले चाहिँ खाएको छैन कहिले, अमेरिकनहरूले खाइरहेको हुन्छ। यहाँ चाहिँ अब फ्लावरहरूको इन्स्ट्रक्सन दिने, त्यो फ्लावरको सिड्सहरू के के बेच्ने ठाउँ पनि रहेछ है। यहाँनिर यसरी फ्रेन्च र इङ्ग्लिस गरेर लेखेको रहेछ है। यहाँनिर हामी चाहिँ यहाँनिर आएको है। यहाँनिर चाहिँ इनार रहेछ, तर इनार चाहिँ क्लोज गरिदिएको रहेछ है, सेफ्टीको कारणले। यो प्लान्ट चाहिँ मैले युनिक देखेँ क्या, कस्तो खालको पात सुकेको रहेछ र पनि युनिक क्या पात चाहिँ यिनीहरूको। यसरी फ्रेन्चमा लेखेको छ, बुझिनँ। यो चाहिँ चिउरी फुल रहेछ यहाँनिर है। यो चिउरी फुल चाहिँ मैले नेपालमा मात्रै देखेको थिएँ, यहाँ देखेको थिइनँ। शिरीषको बोट त होला नि, शिरीषको यस्तो छ पात। अब चाहिँ हामी यो चाइनिज गार्डनबाट अब जापानिज गार्डनपट्टि जान्छौँ है। चाइनिज गार्डन घुमिसक्यौँ है। मेरो छोरीले चाहिँ म्याप हेर्दैछ कहाँ जानुपर्ने है।
त्यही त म बच्चा बच्चा भिडियो गरायो भने ल भन्यो।
भुलिहाल्छु कि, मलाई फेरि रिमाइन्ड गरिरहनु पर्छ।
Let's go, let's go.
बोट। लकडीहरू। यो त किरा हो क्या हो? ए होइन त, ऊ रहेछ सबै। यता चाहिँ खोइ के रहेछ, I don't know. Restroom पनि रहेछ।
बाथरुम जाने आमा, बाथरुम।
मेरो छोरी आज बिचरा हिँड्दा हिँड्दा गएर कोठे। आज हामी घुम्न आएको, बाउ छोरीको चाहिँ हिँडाइ चलिरहेछ, सानो सानो भिडियो। यो चाहिँ मिरर टाँसेर बनाएको रहेछ। बोटानिकल गार्डन यस्तै यस्तै छन्।
You got me? You got it?
हाम्रो आमादिमाहरू कुन कहाँबाट एकछिन बस्नु पारिन पनि हेर्न आँटेको। जाउँ, यहाँ छोरी आमाहरू।
ल त साथीहरू, हामी चाहिँ बोटानिकल गार्डन हेरेर निस्किनु थाल्यौँ है, सबैजना निस्किन थाल्यौँ। हामी चाहिँ अब त्यो खासै अब हेर्नै जानेनौँ कि घुम्नै जानेनौँ त्यो, किनभने अब त्यहाँनिर एउटा एउटा प्लान्ट, एउटा रुख, त्यो रुखको नाम के हो, कसरी अब कहाँबाट ल्यायो, अब त्योहरू सब थोक त्यो इन्फर्मेसनहरू केही पढेनौँ हामीले है। म चाहिँ अब छोरीको पछि पछि लाग्दै ठिकै भयो। त्यसैले अब हामी चाहिँ भोकायौँ है, त्यहाँ अब खाजा खान जान्छौँ हामी। खाजा खाएर मात्रै अनि अर्को गार्डनमा जान्छौँ है। यहाँ के फलेको रहेछ ड्याम्मै यस्तो मजाले के, बेरिज जस्तो नै, के बेरिज पो भन्छ यसलाई त, त्यो रहेछ है। यहाँनिर चाहिँ बेरिजहरू फलेको रहेछ, नानीले खाने भने, त्यही भएर अलिकति टिप्दिएको, मजाले फलेको रहेछ डम्मै। त्यो फल्दै झर्दै है, कसैले नखाने यो, नानीले खाने अरे, त्यसैले अलिकति टिप्दिएको। हामीले चाहिँ अब त्यो गाडीमा अलिअलि आन्टीले त्यो काँक्राहरू, एप्पलहरू के के ल्याउनु भएको रहेछ, त्यो खाएर चाहिँ हामी अब चाहिँ म्याकडोनल्ड जान्छौँ है। अलिअलि खाजासाजा खानुपर्ने भयो, भोकले साह्रो पऱ्यो है, बिहान पनि अलिअलि खाजा खाएर मात्रै आएको। त्यसैले अब चाहिँ हामी म्याकडोनल्ड्स गएर बर्गर सर्गर फास्ट फुडहरू खाएर चाहिँ जाने हो है, नभएदेखि गाह्रो हुने रहेछ हामीलाई। अब त्यहाँ घुमेर फेरि घर फर्किनु पनि पर्ने हुन्छ है, 2-2.5 घन्टा लाग्छ हामीलाई। ल त साथीहरू, हामी चाहिँ अहिले म्याकडोनल्ड्समा आएको छौँ है। म्याकडोनल्ड्सको यता पछाडिपट्टि पार्क गरेको यस्तो रहेछ है क्या, गराज जस्तो रहेछ है। खै तेलहरू पखाएको हो कि के हो, ड्याम्मै यस्तो रहेछ। ल त अब फटाफटी अर्डर गरेर खानासाना लिएर चाहिँ गाडीमै खाने हामी, यहाँ बसेर नखाने है, यहाँ बसेर खाँदा ढिलो हुन्छ। हामीले चाहिँ बर्गर बजाउँदैछौँ है सबैजना मिलेर यसरी।
म्याकडोनल्ड्स खाइदिनु भयो।
ल त साथीहरू, हामी चाहिँ त्यहाँ बर्गरहरू, जुसहरू, के केहरू, सोडाहरू के के खाएर चाहिँ अब लाग्यौँ है। अब चाहिँ हाम्रो यो गार्डन घुमेर त्यस पछाडि चाहिँ हामी घर फर्किने हो है।
हेरौँ अब कस्तो रहेछ।
अहिले त पछाडिको मान्छेहरू पनि हटाउनु मिल्दो रहेछ नि त होइन? फोटो खिचेको चाहिँ
नानी बाउ पो हो त हौ छैन।
भइहाल्छ नि भने मैले। अनि तपाईँले बताउनु पऱ्यो कि राम्रोसँग यस्तो गर न भनेर।
हेर्नु पऱ्यो नि, क्यामेराम्यान भएपछि त लोकेसनहरू सेक्सनहरू सबै हेर्नु परेन।
के हामी त डाउन टाउनतिर जानु लाग्छ डाउन टाउनतिर। Hi, we are going to downtown. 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 हाम्रोमा चाहिँ रोमिङ शर्मिला बहिनीकोमा चाहिँ फेरि आइरहेको थियो डाटा।
नानी अहिलेको हाम्रो डाटा चाहिँ नचल्ने कलहरू चाहिँ हेर्नुपर्छ।
उनीहरूको भराइज नै होला।
अर्कै आउँदो रहेछ टावर रहेछ त्यहाँनिर दुरको tower.
I think that this is the downtown of Montreal. We are going in the tunnel. Wow! Wow, yeah, we are in the tunnel. But it's not very big tunnel. यो उता न्युयोर्क सिटीबाट न्यु जर्सी पुग्छ भनेर टनल हो कि? त्यो फास्ट फास्ट गरेर आएको हुन्छ होला नि त। Wow. Palace des Congrès de Montreal.
There's another tunnel coming. Another one.
Another tunnel again. Palace des Congrès de Montreal अरे के भनेको त पनि? Another tunnel again.
यस्तो गर्छ क्या गाडीहरू।
त्यो हेर्नु नि गाडीहरू नाचेको त। ए भाइ गाडी त्यहाँ मलाई क्रेजी लागेको गाडी गएन। फेरि त अलिकति, my God, how crazy they are.
पछाडि पनि
अलिकति अहिले मिस भयो भने गयो होइन।
पछाडि नै गर्नुपर्छ नि।
त्यो गाडी त सेतो गाडी झन् मिठो आठ आठ ठोकेन होइन। वेपनलाई के उनी छैन है, डरै नभएको गरी। कस्तो डर लाग्ने टनल चाहिँ। त्यो गाडी क्रेजी हाल्दै रहेछ है, क्रेजी क्रेजी।
यसरी बाटो
मम्मीलाई कपडा साह्रो पत्ला। क्यानाडा रे मोन्ट्रियल। दो गाडी डिरेक्ट स्ट्रिट अनि के भने के हो के भाषा बुझ्न नि गाह्रो छ
Stay on right.
Wow. Wow, what a beautiful garden here, flowers.
This is a hotel.
It's a hotel.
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 Oh, there is a big cruise. Wow, it's my dream. My dream ship. बिहान हामी सबैजना एकचोटि क्रुजमा जाउँ ल सबैजना के।
ओ my God, आज चाहिँ हामी यहाँनिर यस्तो जाम पनि फन फन पार्किङ खोज्दा खोज्दा भइसक्यो है। यहाँनिर चाहिँ अब के के कार्यक्रम भइरहेको रहेछ, वेडिङ अनि भलिबल कार्यक्रमहरू के के भइरहेको रहेछ क्या। त्यसैले गर्दाखेरि पार्किङ भन्ने फिटिकै छैन है। बाटो जति सबै ब्लक गरिदिएछ अनि टुरिस्टहरूको लागि त छँदै छैन क्या यहाँनिर, यस्तो झ्याउ क्या। आमामा, यहाँ क्यासिनो जानेहरूको लागि चाहिँ छ फेरि बाटो क्या, यहाँबाट यता अरे क्यासिनोहरू है। हामी अब त्यहाँ पार्क घुम्नु जानेहरूलाई चाहिँ छँदै छैन बाटोहरू, फन फन घुमे घुमेछौँ हामी चाहिँ है। फेरि ढिलो भइरहेको बेलामा चाहिँ यो बस अगाडि आएर अगाडिपट्टि परिदियो है। 15को स्पिडमा कुद्छ यो बस।
गाडी भयो होइन, भयो।
हाम्रो भाइहरूले छोडेर कहाँ पुग्यो पुग्यो है। हामी चाहिँ फेरि अघिकै ठाउँमा आइपुग्यौँ है। बस चाहिँ राइटपट्टि गयो। अब हामी चाहिँ लेफ्टपट्टि ट्राई गर्छौँ, हेरौँ पार्किङ पाउँछौँ पाउँदैनौँ है।
जाँदैछु
Bus boy go.
कता गयो?
यता, to the right, go to the right, no right को छ भन्दै चाहिँ
त्यता गएपछि पढ्दा
के गर्ने?
डेस्टिनेसनमा पुगिन्छ जस्तो लागेन मलाई। I चाहिँ डेस्टिनेसनमा पुगिन्छ जस्तो लागेन।
आजको मन्ट्रियल घुमाइ चाहिँ लास्टै वर्स भयो है। हामीले पार्किङ पाएनौँ, पार्किङ माथि गरेको, त्यहाँनिर अब त्यहाँबाट यता हिँडेर आउनै आधी घन्टा लाग्ने अरे है। त्यसैले अब निस्किने धरी बाटो दिएन कि हामीलाई। खासै हामी जानुपर्ने चाहिँ त्यो डोलो देखिराख्नु भएको छ नि, त्यहाँ जानुपर्ने हो है। निस्किने बाटो पनि दिएन के। अब हामी चाहिँ घर फर्किने, अब त्यहाँनिर पार्किङै दिएन क्या, जानै दिएन, पस्ने ठाउँै छैन, यता जा भन्छ उता जा भन्छ है। घर निस्किनुको लागि जिपिएसले देखाइरहेको छ यो बाटो जा भनेर है, त्यता पनि होइन अरे, अर्कोपट्टि जा भन्छ के। कस्तो झ्याउ यार।
त्यस्तै लाग्यो नि त।
जस्तो।
त्यो चाहिँ दुबईको के अरे बुर्ज खलिफा।
यहाँ खाली।
त्यो पुल चाहिँ साह्रै लामो हो। ओ, यो ठुलो पुल चाहिँ रेलको लागि मात्रै रहेछ क्या हो? कि हामी ठुलो पुलमै जाँदै हो? ट्रेन, यो ट्रेन पनि चल्दो रहेछ, सिटी ट्रेन होला I think. Wow, we are going from the big bridge now. Brianna, हामी ठुलो पुलबाट जाँदैछौँ।
I know.
कति लामो यो ठुलो पुल?
I saw it.
हेर्नु, एउटा लेन क्लोज भनेको थियो यताबाट। त्यो पुल तर्न त मिनट टन्नै लाग्दैछ टाइम। त्यो ट्रेन क्या फास्ट जान्छ।
रहेछ नि त त्यो।
त्यो माथि तार तार छ नि त। त्यो चाहिँ सायद पुरानो पुल होला त्यो चाहिँ। उतापट्टि कुन आएको पुल त पुरानो पुल होला नि, साइकल मात्रै कुदिरहेको छ। यो पुल तर्न त लाग्दो रहेछ टाइम पनि धेरै।
जाँदैछ।
कोही जाने। यहाँ पनि पार्किङकै समस्या हुँदो रहेछ है, पार्किङमा पाउँदो रहेछ।
त्यस्तो उयसलाई दिएपछि पनि समस्या भइहाल्छ।
वेटिङ लाग्यो।
दिएपछि।
खासै पाउँथ्यो त्यहाँ भित्र नै पार्किङ, त्यहाँकै त होटल।
पैसा धेरै दियो होला, गरिहाल्छ।
तर
पैसा धेरै दियो होला, मानिहाल्छ।
अघि चाहिँ हामी उताको त्यो छोटो पुलबाट आएको ठुलो ल।
कति मात्रै भनेपछि लामो जान्छ।
सबै भिडियो गरिदिएँ मैले ठुलो पुलको। अझै आधा पनि भएन नि के भन्छ।
आधा हुँदैछ त्यो, भर्खर त बिचको यता हुँदैछ।
होला नि। आम्मामा, थुप्रै लामो रहेछ त्यो पुल त। अझै एउटा अब सानो आइल्यान्ड जस्तो छ, त्यहाँबाट उता अझै रहेछ नि त होइन खोला, रिभर अफ लेक हो। सबै फ्रेन्च बोल्ने खैरेहरू नि आएको त है। क्यानाडियनहरू इङ्ग्लिस पनि बोल्ने, फ्रेन्च पनि बोल्ने होइन। बल्ल अझै सकिएन है पुल।
क्यानाडाको क्यापिटल
क्यानाडाको क्यापिटल त्यही होला नि टोरन्टोतिर होइन?
टोरन्टो त न्युयोर्क छेउमा छ होइन?
अँ, नाइग्रा फल्सको पारि।
त्यस्तो क्यापिटल हुन्छ।
कुन हो? हाम्रो यहाँको वासिङटन डिसी हो नि त हाम्रो त होइन?
लास्ट बिजी हुँदैछ
अँ, उताबाट आउने कति नि हाम्रो त्यस्तै बिजी छ।
यताबाट पनि बिजी छ।
गाडीहरू बिस्तारै कुदेछ देख्दो रहेछ होइन है।
लाग्यो। जान्छ सिधै भर्मन्ट, भर्मन्ट, भर्मन्ट हो नि त। अघि उतै क्यानाडा माथि नै कि क्युबेकतिर के अरे मन्ट्रियलतिर, त्यहाँबाट फेरि उता एक्जिट हुन्छ, कुन भर्मन्ट पुग्ने थियो त्यहाँबाट है। अब यहाँ चाहिँ यस्तो दामी छ नि रोडहरू पनि, हाम्रो भर्मन्ट पुगेपछि सिम्पल छ नि सबै के, त्यो बोर्डरबाट उतालाई नि डिफ्रेन्ट के। अब त आउन आँट्यो होला भर्मन्ट बोर्डर सेटल। त्यो 15 किलोमिटर। यता त डाँडा काँडा पनि आइसक्यो है।
ल त साथीहरू, हामी चाहिँ अहिले पोर्ट अफ इन्ट्रीनिर आइपुग्यौँ है। हामी अहिले क्यानाडापट्टि नै छौँ, तर एकछिन रेस्ट गरेर यतापट्टि बाथरुम छ, बाथरुम पसेर अनि यसो हल्का भएर चाहिँ जाने हो है। सबैलाई अब यहाँबाट फेरि अझै लाग्छ नि त 30 मिनट जस्तो। हामी चाहिँ बाथरुम गएर निस्क्यौँ है। सबै कुरोहरू मैलाहरू पनि फ्याल्यौँ, ट्रासमा हालिराख्यौँ। बाथरुम गएर अब चाहिँ हामी क्यानाडाबाट युएसपट्टि छिर्दैछौँ है। यहाँबाट चाहिँ अब उता युएस पर्छ। यहाँबाट छिरेपछि भनेको चाहिँ युएसपट्टि चाहिँ चेक हुन्छ क्या, क्यानाडापट्टि चेक हुँदैन। जाँदाखेरि चाहिँ क्यानाडापट्टि चेक भयो भने आउँदाखेरि चाहिँ युएसपट्टि चेक यस्तो गर्छ क्या, दुइटा हुन्छ। युएसपट्टि चाहिँ अब अर्को बाटोबाट आउनु थियो भने चाहिँ अब धेरै मान्छे हुन्छ, किनभने त्यो चाहिँ मेन हाइवे नै पर्छ नि त। यतापट्टिबाट चाहिँ अलिक कम्ती पर्छ, मान्छेहरू त्यति धेरै हुँदैन। अब यहाँनिर चाहिँ अब धेरै टाइम लाग्छ हामीलाई, त्यसैले अनि बाथरुम गइवरी हामी चाहिँ रेडी भयौँ। अब यहाँनिर चेक कति लाग्ने हो लाइन है, थाहा छैन। कोही बेला त धेरै टाइम लाग्छ। अब कुनै कुनै कर्मचारीहरू चाहिँ एकदम स्ट्रिक्ट चेक गर्नेहरू हुन्छ नि, त्यस्तोमा पऱ्यो भने चाहिँ एकदम धेरै लाइन लाग्नुपर्ने हुन्छ। म चाहिँ यतापट्टिको लाइनमा जानु पऱ्यो, यतापट्टि अलिक फास्ट होला जस्तो लाग्यो। बेकारमा उतापट्टिकै लाइनबाट गएको हुन्थेछ है, यतापट्टि आउने भए अलिक छिटो हुन्छ कि भनेर यतापट्टिको चाहिँ झन् ढिलो सरेकै छैन हाम्रोपट्टिको चाहिँ। उतापट्टिको कति सरिसक्यो हो। हाम्रो भाइको टर्न आइसक्यो, सेतो ट्रक भाइको टर्न आइसक्यो। बल्ल बल्ल टर्न आयो नि यार, कुर्दा कुर्दा बाठो भएर यतापट्टिको लाइनमा जाने भए, भरे त्यतापट्टि चाहिँ ढिलो गरिदियो कि। धन्न भाइले कुरिरहेको रहेछ। त्यसैले ल त साथीहरू, अब चाहिँ हामी युएस छिर्यौँ है। अब चाहिँ हामी घर गएर खाना बनाउने काम हुँदैन, डाइरेक्ट रेस्टुरेन्ट जान्छौँ। रेस्टुरेन्ट गएर खानासाना अब के के अर्डर गरेर हामीले यतै फोनबाट अर्डर गर्ने भयो। यहाँबाट फोनबाटै अर्डर गरेर उनीहरूले बनाइदिइरहन्छ, अनि त्यो खाना चाहिँ खाएर अनि मात्रै घर फर्किन्छौँ हामी। ल त साथीहरू, हामी चाहिँ अब कोलचेस्टर विनिस्की एक्जिट आइपुग्यौँ है। यहाँबाट चाहिँ अब हामीलाई रेस्टुरेन्ट जानु इजी हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले यो एक्जिट लिएको। नभएदेखि हामीले माथिल्लो एक्जिट लिएको भए चाहिँ हाम्रो घर छेउकै एक्जिट हुन्थ्यो। अब चाहिँ हामी अघि हामीले खाना अर्डर गरिसकेका छौँ, आउँदा आउँदै फोनबाटै अर्डर गरेका छौँ, खाना बनाइदिँदैछ, हामी डाइरेक्ट रेस्टुरेन्ट जान्छौँ है त। ल त साथीहरू, हामीले चाहिँ फोनबाटै खाना अर्डर गरिसकेका थियौँ। खानाहरू टक्कै रेडी भएर छ, हामी आएर पनि ठ्याक्कै बस्यौँ, भोकायौँ है। दिउँसो पनि खासै केही खाना खाएको थिएनौँ हामीले, त्यही अब फास्ट फुडहरू, फ्रुट्सहरू के के मात्रै खाएको थियौँ है। त्यसैले अब भोकाएको छौँ, खाना उतैबाट अर्डर गरेर चाहिँ यहाँ आएर चाहिँ धमाधम खाने विचार गरेको छौँ। यसरी चाहिँ आमाहरूले चाहिँ थाली खानुभयो, आमा, देमा, आन्टीहरूले चाहिँ थाली, भेज, नन भेज थाली खानुभयो। यो चाहिँ भाइको चिकन टिक्का मसला है। ल त साथीहरू, म चाहिँ खानु बसेँ है, साह्रै भोक लागेको छ, आज दिनभरि पनि खाना खाइएको छैन है।
The next day.
साथी हो, यो भिडियो चाहिँ मैले गरेको होइन है। मेरो बुढी बुहारीहरू चाहिँ त्यो दिन हामीले हेर्नु पाएनौँ नि त, त्यो गार्डन घुम्नु पाएनौँ नि त। त्यही गार्डन घुम्नुको लागि उनीहरू चाहिँ नेक्स्ट डे फेरि क्यानाडा नै फर्कियो है। हामी चाहिँ अब त्यो दिन एकदमै भिड, त्यहाँनिर बिहे अनि गेमहरू के के भइरहेको थियो कि, त्यसैले गर्दाखेरि चाहिँ हामी जानै पाइएन है। हामीलाई बस्नै त्यहाँनिर छिर्ने ठाउँै दिएन। पार्किङ कहाँ माथि गरेर अनि आधी घन्टा हिँडेर आएर त को घुम्छ होइन। त्यो भएर हामी फर्किएका थियौँ, अलिकति मुड अफ भएर फर्किएका थियौँ है। उनीहरू गयो आज है। यस्तो रहेछ त्यो ठाउँ चाहिँ सबै त्यो के भन्छ, यो ठाउँ चाहिँ सबै यो प्लान्टहरूले बनाएको एनिमलहरू हो है। एकदम यसरी क्या टक्क कति मजाले बनाएको छ क्या, हामीले चाहिँ हेर्नु पाइएन। यसरी टक्कै यो चाहिँ एउटा मुभी छ क्या, त्यो मुभीकै सबै कुरोहरू, त्यही मुभीको क्यारेक्टरहरू सबै बनाएर छ है। यस्तोहरू यो सबै प्लान्टहरू हो, रुखै हो होइन, मसिनो बिरुवाहरू रोपेर बनाएको हो। यस्तो यसरी क्या परबाट खिच्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। यस्तो मजाले बनाएछ। जे होस् हामीले चाहिँ हेर्नु पाइएन। यो भिडियो चाहिँ अब मेरो बुढीले गरेर ल्याइदिएको रहेछ, अनि त्यही भिडियो अब हामीले हेर्नु पाएको थिएनौँ र पनि राखिदिएको मैले है हजुरहरूको लागि। यो सबै बिरुवाहरू हो है, बोट बिरुवाकै सब थोक बनाएछ। हामीले चाहिँ घुम्न पाइएन है। जे होस् मेरो बुढी चाहिँ दोस्रो दिन गएर पनि घुम्यो। यो चाहिँ म्युजियम रहेछ है, म्युजियम रहेछ। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मैले चाहिँ अब भिडियो अलिक लामो भयो, 2 दिनको भिडियो एकै ठाउँ जोडेर बनाएको थिएँ, त्यसैले गर्दाखेरि चाहिँ अलिक लामो भयो होला। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो है। यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानललाई माया गरिदिनु नबिर्सिनु होला है। हजुरहरूको सानो सहयोगले मलाई धेरै हौसला मिल्नेछ। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई यो भिडियोबाट बिदा दिनुहोस्। हस् त धन्यवाद, सेवारो, बाई बाई।